नमस्ते, म केन्जल मेयर श्रेष्ठ र तपाईँ हेर्दै हुनुहुन्छ frontline Nepal. Thank you.
Writing बाहेक तपाईँको अरू हबिज चाहिँ के के छन् होला?
म फिल्म एकदम हेर्छु। मलाई फिल्मको एकदम प्यासनेटली भनौँ न एक किसिमको म दर्शक पनि हुँ। ट्राभलिङ अर्को एकदमै घुम्न रुचाउँछु। प्रिय सुफी चाहिँ एउटा मोटिभेसनल स्टोरी हो, मोटिभेसनल प्लस लभ स्टोरी भन्छु म यसलाई। त्यो जानरा र त्यो जानरा भन्नेमा भनेर चाहिँ बस्ने खुम्चिने उसमा छैन। मेरो चाहिँ के उद्देश्य छ भने मसँग राम्रो कथा हुनु पर्यो।
दर्शकबिन, स्वागत छ यहाँहरूलाई फ्रन्टलाइन नेपालमा। म हुँ विजया अर्याल। युवा पुस्ताका निकै चर्चित तथा लोकप्रिय लेखक सुबिन भट्टराई हामीसँग हुनुहुन्छ। उहाँको समर लभ, साया तथा मनसुन तपाईँहरूले पक्कै पढ्नु नै भएको होला। आज हाम्रो सोको गेस्ट हुनुहुन्छ उहाँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुबिन भट्टराईजी यहाँलाई।
धन्यवाद यहाँलाई।
सर्वप्रथम प्रिय सुफी बजारमा असोज 6 गते विमोचन हुँदैछ, यहाँलाई धेरै धेरै बधाई। यो कस्तो किताब हो?
धेरै धेरै धन्यवाद यहाँलाई पनि। प्रिय सुफी चाहिँ एउटा मोटिभेसनल स्टोरी हो, मोटिभेसनल प्लस लभ स्टोरी भन्छु म यसलाई। केही पोर्सन लभ स्टोरी पनि छ र म्याक्सिमम् चाहिँ यसमा मोटिभेसनल टाइप अफ स्टोरी चाहिँ मैले यसपालि लिएको छु। युथहरूलाई चाहिँ मैले एउटा इस्यु उठाएको छु, युथहरूको एउटा मेजर प्रब्लम जुन छ एउटा, त्यसलाई लिएर मैले उठाएको छु। र मलाई लाग्छ प्रिय सुफीले कुनै एकदम डिप्रेस्ड भएको मान्छेलाई, एकदमै जिन्दगीबाट निराश भएको मान्छेलाई, एकदम हताश भएको मान्छेलाई केही न केही ऊर्जा दिन्छ, केही न केही पोजिटिभ भाइब दिन्छ भन्ने त्यो मानसिकताका साथ तयार पारिएको पुस्तक हो प्रिय सुफी।
यो पालि रोमाञ्चक लभ स्टोरीलाई छोडेर किन मोटिभेसनल स्टोरीतिर?
लभ स्टोरी मैले विगत तिनवटा कृति लगातार लभ स्टोरीमा जानरमा आयो। सो त्यो लेख्दा लेख्दा मलाई पनि कहिलेकाहीँ मोनोटोनस फिल हुँदो रहेछ। सो मैले आफ्नो जानरा अलिकति चेन्ज गर्न पनि चाहेँ एउटा कुरा। अर्को कुरो एउटै टाइपको स्टोरी एउटै जानरामा सधैँभरि काम गरिराख्दाखेरि लेख्ने मान्छेलाई त मोनोटोनस भयो भयो, सायद पढ्ने मान्छेलाई पनि मोनोटोनस हुन्छ कि भनेर अलिकति मैले जानरा चेन्ज गरेको हो। तर लभ स्टोरी ठ्याप्पै छैन, निरस छ भन्नु खोजेको त होइन। एउटा पोर्सन, एउटा मेजर पार्ट चाहिँ लभ स्टोरीले इन्क्लुड गरेको छ। तर त्योभन्दा पनि किताब लेख्नुको उद्देश्य चाहिँ मोटिभेसनल टाइप अफ स्टोरी। जस्तो युथहरूमा एउटा समस्या छ, त्यो समस्यालाई मैले केही एड्रेस गरेर, केही आफ्ना कुराहरू राखेर, केही फिक्सनल एउटा कथा चाहिँ रियालिटी र फिक्सनलाई जोडेर एउटा कथा बनाएको छु। त्यो कथाले उहाँहरू इन्सपायर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई, आफ्नो जीवनलाई चाहिँ प्रेम गर्नको लागि अलिकति केही सघाउ पुग्छ कि भन्ने आशयका साथ चाहिँ मैले यो लेखेको।
भविष्यमा पनि हामीले मोटिभेसनल स्टोरी नै सुन्न हेर्न पाउँछौँ कि या लभ स्टोरी पनि पाउँछौँ?
यो चाहिँ अब डिपेन्ड गर्छ एउटा चाहिँ मेरो मुडमा। जस्तो मलाई कुनै एउटा राम्रो लभ स्टोरीले घचघच्यायो भने म लभ स्टोरीमै जान्छु, अथवा कुनै मोटिभेसनल टाइपको स्टोरीले घचघच्यायो भने मोटिभेसनल टाइपको स्टोरीमा पनि जान्छु। होइन, यी दुइटै बाहेक अन्य अरू नै जानरा, अरू नै खालका कथाहरू पनि आयो भने म चाहिँ अब जस्तो यो जानरा र त्यो जानरा भन्नेमा भनेर चाहिँ बस्ने खुम्चिने उसमा छैन। मेरो चाहिँ के उद्देश्य छ भने मसँग राम्रो कथा हुनु पर्यो, मसँग पावरफुल कथा हुनु पर्यो, मेरो कथाले एटलिस्ट केही न केही चाहिँ दियोस्। जस्तो पहिला पहिलाका कथाहरूले चाहिँ नि इन्टरटेनमेन्ट दियो, केही कुरा जस्तो कति पाठकहरूलाई लेख्न पनि इन्सपायर गर्यो, म पनि लेख्न सक्छु भन्ने टाइपको एउटा हिम्मत उहाँहरूलाई चाहिँ दियो मेरो स्टोरीले। अबको आइन्दा पनि या त अब त्यो खालको चाहिँ इन्सपिरेसन उहाँहरूलाई मिलोस्, या आफ्नो लाइफलाई चाहिँ अलिकति कति कसरी सजिलो बनाउने, आफ्ना समस्याहरूसँग कसरी जुझ्ने, यो चिजको लागि पनि अब भनौँ न फेस गर्नलाई अथवा समस्याहरूसँग जुझ्नलाई पनि केही प्रेरणा मिलोस् भन्ने खालको किताब नै हेर्नु। स्टोरीमा चाहिँ डिपेन्ड गर्छ त्यो कुरा।
समर लभ मुभी कहिलेसम्म आउँछ होला, यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
समर लभ मुभी नेपालको सम्पूर्ण पोर्सनको सुटिङ भइसकेको छ, बाहिरको सुटिङ चाहिँ चलिरहेको छ, अहिले भर्खर सुटिङ सुरु भएको छ बाहिरको। सो त्यो बाहिरको सुटिङ सकेर आए पछाडि त्यस पछाडि चाहिँ नि रिलिज डेट फिक्स हुन्छ होला। अब चाहिँ यो वर्षौँ वर्ष अड्किने काम चाहिँ अब नहोला। अब यो 75 साल 2075 सालमै दर्शकवृन्दहरूले, प्रिय पाठक प्लस दर्शकवृन्द, उहाँहरू भविष्यको दर्शकवृन्द हुँदै हुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि हेर्न पाउनुहुन्छ भन्नेमा म ढुक्क छु।
समर लभ जस्तै साया, मनसुन र प्रिय सुफी पनि हामीले मुभीमा हेर्न पाउँछौँ कि पाउँदैनौँ होला?
पक्कै पनि पाउँछु। म आफ्नो किताबलाई किताबमा मात्र सीमित राख्न चाहन्न, त्यसको व्यापकता होस् भन्ने नै चाहन्छु। त्यो व्यापकता आइदर अब नाटकमा हुन्छ कि अथवा सिनेमामा हुन्छ कि कसले कसरी एप्रोच गर्छ त्यो हिसाब किताबमा डिपेन्ड हुन्छ। मेरो चाहिँ अब समर लभ राम्रो चल्यो, हिट भयो, दर्शकहरूले रुचाउनु भयो भने अभियसली सायद त्यसको सिक्वल हो, त्यो नआउने त कुरै छैन। मनसुन पनि आफैमा एउटा चाहिँ फिल्म जस्तै कथा मलाई लाग्छ, त्यो पनि आउन सक्छ। प्रिय सुफी त झन् म आफै डिरेक्ट गर्छु जस्तो मलाई लागिरहेको छ। त्यसलाई कसरी प्रेजेन्ट गर्ने, कस्तो कलर, कस्तो खालले रूपमा चाहिँ प्रस्तुत गर्ने मेरो दिमागमा एउटा चाहिँ बसेको छ एउटा त्यसको चित्र। सो त्यो पनि आउँछ। म माने यसको माने के हो भने म जे लेख्छु त्यो चाहिँ एउटा चाहिँ त्यसलाई पटकथामा ढालेर सिनेमा पनि होस् भन्ने मेरो अभिरुचि छ।
हजुर, छोटकरीमा जवाब दिनुहोला, किन लेख्नुहुन्छ?
बडा गम्भीर प्रश्न सोध्नुभयो अहिले। लेख्ने किन भन्दाखेरि एउटा आफ्नो आत्मसन्तुष्टिको लागि पनि लेख्ने, यो पुरानो भनाइ हो होइन। र मलाई चाहिँ लेख्दाखेरि एकदम थेरापी जस्तो महसुस हुन्छ। लेख्दाखेरि भनौँ न कति राम्रा कुराहरू लेख्दाखेरि मेरो गुजबम्स आइरहेको हुन्छ, मेरो आँसु झरिरहेको हुन्छ इमोसनल कुराहरू लेख्दाखेरि, जस्तो रोमान्टिक कुराहरू लेख्दाखेरि चाहिँ नि मुटु ढुकढुक पनि गरिरहेको हुन्छ। यो चाहिँ यो भावनात्मक उतार चढाव उद्वेलनहरू आफ्नो ठाउँमा छन् होइन। सो मलाई चाहिँ एउटा ध्यान गरे जस्तो, मेडिटेसनमा बसे जस्तो, एकदमै अर्कै दुनियाँमा पुगे जस्तो, एक किसिमको भनौँ न थेरापी नै हो यो लेखाइ भनेको। जस्तो तपाईँको शरीरबाट कति चिजहरू त्यो पसिना होइन अथवा चाहिँ नि एक्सक्रिसन सिस्टम भनौँ न एक्सक्रिटेड सिस्टमबाट जाने चाहिँ विकारहरू अथवा अरू चिजहरू जस्तो शरीरमा थुप्रिरह्यो भने राम्रो हुँदैन नि। त्यस्तै मान्छेको भित्र मनभित्र भएका कुण्ठाहरू, इमोसन्सहरू पनि भित्रै थुनिनु राम्रो होइन। यसलाई चाहिँ काहीँ न काहीँ कुनै न कुनै क्रिएटिभ माध्यममा पोख्नुपर्छ, पोख्यो भने राम्रो हुन्छ। सो मलाई लेख्दाखेरि चाहिँ मेरो एउटा त्यो क्रिएटिभ रूपमा पोखिन्छ, त्यो चिजले मलाई एकदम आनन्द राम्रो दिन्छ।
हजुर, प्रिय सुफी लेख्न कति समय लाग्यो होला?
यसको ठ्याक्कै समय चाहिँ मैले काउन्ट गरेको छैन होइन। जस्तो मलाई समर लभ, साया, मनसुन 3-3 महिनामा लेखिसकेको हो। प्रिय सुफी चाहिँ अब अलिकति पार्ट पार्टमा लेखियो केही डिस्टर्बेन्सहरूले गर्दाखेरि। सो औसतमा कुरा गर्ने हो भने लागेको त त्यही 3 महिनै होला। मलाई 3 महिनाभन्दा बढी चाहिँ एउटा कृति लेख्न लाग्दैन। तर कृति 3 महिनामा लेखे पनि त्यसको रिराइट प्रक्रिया चाहिँ अलिकति बढी हुन्छ।
समर लभ, साया र मनसुनमा लभ स्टोरी छ, त्यस्तै हामीले प्रिय सुफी चाहिँ के को लागि पढ्ने र किन पढ्ने?
मैले अघि पनि एउटा कुरा भनेको थिएँ, त्यसैलाई म अलिकति एक्सटेन्ड गर्न चाहन्छु। प्रिय सुफी, समर लभ, साया, मनसुन पुरै लभ स्टोरी थियो, केटा र केटीको लभ स्टोरी। प्रिय सुफी पनि लभ स्टोरी हो, तर केटा र केटीको मात्रै लभ स्टोरी छैन। यहाँ चाहिँ फ्यामिलीसितको बन्डिङको कुरा छ, आफ्नै जिन्दगीलाई कसरी प्रेम गर्ने भन्ने कुरा पनि छ यसमा। यसमा चाहिँ आफूले आफूलाई चिन्ने भन्ने कुरा छ। यसमा चाहिँ यसका त कति पाठहरूले मलाई लाग्छ होइन, पाठकहरूले चाहिँ एकचोटि दुईचोटि पढेर भन्दा नि बारम्बार पढिराख्नुपर्ने, आफ्नो जीवनमा चाहिँ त्यो कुरा लागू गर्न सक्ने एउटा वातावरण आफैले कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि छ। यो मोटिभेसनल किताब हो। यो किताब आफूले मात्रै राख्ने होइन, आफ्ना साथीहरूलाई गिफ्ट दिने। यो मैले व्यापारिक कुरा गरेको त होइन होइन, तर राम्रो चिजको कहिलेकाहीँ व्यापार आवश्यक पनि हुन्छ है। सो यो चाहिँ भनौँ न एउटा चाहिँ दिदीले भाइलाई, बहिनीले दिदीलाई, बुवाले छोरीलाई, छोरीले बुवालाई, यस्तो यो फ्यामिलीवाला किताब म यसलाई भन्न रुचाउँछु। सो यो चाहिँ स्कुल कलेजका कतिपय स्टुडेन्टहरू हामी चाहिँ ससाना कुराहरूमा चाहिँ कति डिप्रेस्ड भइरहेको हुन्छु। त्यो डिप्रेस्ड एउटा मेन्टालिटी छ भने त्यस्तो मान्छेलाई ओभरकम गर्नको लागि पनि यो आवश्यक हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर, आफूले आफूलाई कस्तो लेखकको रूपमा उभ्याउनुहुन्छ?
म एउटा यस्तो लेखक हुँ जो एकदम सिक्दैछ, भर्खर बामे सर्दैछ। बामे सरेको बालक कस्तो हुन्छ त्यो स्टेजमा छु। मैले केही पनि जानेको छैन, मैले धेरै धेरै किताबहरू पढेको पनि छैन, मैले दुनियाँ धेरै चिनेकै छैन। सो म एउटा सिकारु लेखक हुँ। बच्चाले चाहिँ नि भित्तामा कोर्दाखेरि कस्तो नराम्रो देखिन्छ नि होइन, तर त्यो एउटा क्युट पनि देखिन्छ होइन at the same time. So मेरो लेखाइ पनि त्यस्तै हो जस्तो लाग्छ। मैले एकदम अन्जानवश लेखेका, बच्चाले कोरेको भित्तामा कोरेको जस्तै कोरेका कुराहरूलाई पाठकहरूले एकदम कस्तो क्युट कति राम्रो भनिदिनु भएको छ, त्यसैको आधारमा फुर्की फुर्की लेखिरहेको छु। म एउटा सिकारु लेखक हुँ। मैले धेरै लामो बाटो तय गर्नु छ, मैले धेरै जान्ट्रामा हात हाल्नु छ, मैले धेरै कुराहरू सिक्नु छ, लेख्नु छ। सो म त्यसैको लागि चाहिँ सिकिरहेको छु भन्ने भन्न रुचाउँछु।
फेरि पनि समर लभ, साया र मनसुन जस्तै मनसुनले पाठकको एक्सपेक्टेसन एकदम पुरा गरेको छ, त्यस्तै प्रिय सुफीले पनि पाठकको एक्सपेक्टेसन पुरा गर्छ त?
यो चाहिँ पाठकहरूमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। के एक्सपेक्ट गर्नुभएको छ, कति एक्सपेक्ट गर्नुभएको छ भन्ने कुरामा भर पर्छ।
अब भयानक एकदम संसारै तोड्ने फोड्ने खालको कुरा आउँदैछ, के के न हो जस्तो आउँदैछ भन्ने खालको त्यो भयानक एक्सपेक्टेसन छ भने त म भन्न सक्दिनँ होइन। मैले कस्तो कुन लेभलको कृति लेखाएको छु, कसरी पाठकहरूलाई सेटिस्फाई गर्न सक्छु भन्न सक्दिनँ। तर डेफिनेटली एउटा कुरा चाहिँ के भन्छु भने, मैले अघि पनि भनेको त्यही कुरालाई रिपिट गर्न चाहन्छु। पाठकहरू जो एउटा डिप्रेस्ड मुडमा हुनुहुन्छ, जिन्दगीदेखि हताश हुनुभएको छ, निराश हुनुभएको छ। मैले अहिले प्रिय सुफीको लाइनमा पनि त्यो प्रमोसनल लाइनहरू पनि त्यस्तै त्यही रूपमा युज गरेको छु। जिन्दगीसँगलाई सम्बोधन गरेर भनिएका कुराहरूबाट सुरु गरेको छु। मैले प्रेमका कुराहरूलाई त्यति बाहिर अहिले ल्याएको छैन, किनभने प्रेम यसमा त्यति धेरै महत्त्वपूर्ण छैन। प्रेम छ, तर मैले भने नि फ्यामिलीसितको प्रेम बढी यसमा इन्भल्भ छ केटा र केटीको भन्दा पनि। सो पाठकहरूले कस्तो खालको एक्सपेक्टेसन गर्नुहुन्छ मबाट? अब लभ स्टोरी पुरै A to Z love story हो, समर लभै हो यो अर्को भन्ने खालको एक्सपेक्ट गर्नुहुन्छ भने सायद अब उहाँहरूको एक्सपेक्टेसन पुरा नहोला पनि, किनभने समर लभ होइन, यो एकदमै भिन्न खालको किताब हो। सो भिन्न किताब पढ्न रुचाउनु भएको छ भने यहाँलाई त्यो भन्न रुचाउँछु। होइन, लभ स्टोरी पनि केही पोर्सन छ, नभएको होइन, त्यो लभ स्टोरी पढ्दाखेरि पाठकहरू सेटिस्फाई पनि हुनुहुन्छ। र मलाई लाग्छ त्यसपछिको जुन कथा अर्को सुरु हुन्छ त्यहाँ आउँदा पनि पाठकले एकदम डुब्नुहुन्छ, भिज्नुहुन्छ, पात्रहरूसँग उठबस गर्न थालिसक्नु भएको हुन्छ। सो मलाई लाग्छ म्याक्सिमम् पाठकहरूको चाहिँ म चित्त बुझाउन सक्छु होला यो पटक।
अन्त्यमा यहाँका पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
पाठकहरूले यति धेरै माया दिनुभएको छ है, यो मायालाई म एकदम सम्मान गर्छु, रेस्पेक्ट गर्छु। यस्तै खालको माया चाहिँ, यही लेभलको माया चाहिँ दिइराख्नुहुन्छ भन्ने आशा पनि गर्दछु। अझ योभन्दा पनि बढी माया पनि आउन सक्छ प्रिय सुफी पश्चात, म अनुमान पनि अलिअलि गर्न सकिरहेको छु। सो पाठकहरूलाई किताब किनेर पढिदिनु होला। प्रिय सुफी 6 गते विमोचन हुँदैछ प्रज्ञा प्रतिष्ठानमा दिउँसो 2 बजे। यहाँहरू विमोचनमा पनि आइदिनु होला। यहाँहरू आइदिएर मेरो कार्यक्रमको गरिमा बढाइदिनु होला र किताब किनेर पढ्नुहोला, साथीभाइलाई गिफ्ट पनि गर्नुहोला। यो बुक गिफ्ट गर्ने एकदम मलाई राम्रो लाग्छ, किनभने गिफ्ट भन्ने बित्तिकै हामी महँगो महँगो सामान मात्रै सोच्छौँ। 300 रुपियाँको, 200-300 रुपियाँको किताब गिफ्ट गर्नलाई कुनै ठुलो कुरो छैन है। सो यो पनि एउटा परिपाटी हाम्रो देशमा बसालौँ, रिडरसिप बढाउँ। म यसैको अभियानमा पनि लागेको छु आजकल।
राइटिङ बाहेक तपाईँको अरू हबिज चाहिँ के के छन् होला?
म फिल्म एकदम हेर्छु। मलाई फिल्मको एकदम प्यासनेटली भनौँ न एक किसिमको म दर्शक पनि हुँ। ट्राभलिङ अर्को एकदमै घुम्न रुचाउँछु। मलाई चाहिँ एक हप्तासम्म घरमै बस्यो भने मलाई एकदम तनाव सुरु भइहाल्छ। मलाई हप्तामा एकचोटि एउटा हाइकिङ पनि गर्नुपर्छ। एकदम हाइकिङ गर्न रुचाउँछु। ट्राभल लङ अब भनौँ न ट्राभल पनि गर्न रुचाउँछु। त्यो अलिक आर्टतिर बढी मेरो झुकाव बढी छ। म्युजिक त सबैको भइहाल्यो होइन, रिडिङ पनि छ, तर विशेष सबभन्दा चाहिँ बढी चाहिँ म चाहिँ मुभी एकदम हेर्न रुचाउँछु।
व्यस्तता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, छोटो कुराकानी गर्नुभयो। फ्रन्टलाइन नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि कङ्ग्रेचुलेसन्स, हजुरको नयाँ किताब प्रिय सुफी विमोचन हुँदैछ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। मेरा आफ्ना कुराहरू मेरा पाठक समक्ष मैले राख्न पाएँ। पाठकहरूलाई अन्तिममा फ्रन्टलाइन नेपाललाई अब लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है, त्यही भन्न चाहन्छु। Thank you.
सुबिन भट्टराईसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र फेरि पनि आग्रह गर्दछु हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।